डियर कल्याण, जिन्दगीका अग्ला अग्ला हिमालहरू उक्लेर पनि फेरि ओर्लन पर्ने जिन्दगीको यो रीत, जिन्दगीका अग्ला अग्ला पर्खालहरू उक्लेर पनि फेरि झर्नै पर्ने यो जिन्दगीको रीत कति अनौठो छ। बुझ्नेलाई इसारा काफी भने जस्तै। जब जब जिन्दगानीका सपनाहरू हिमाल जस्तै चुलिँदै जान्छन् तब जीवन रंगीन लाग्दो रहेछ डियर कल्याण। जब तिनै सपनाहरू र तिनै सपनाको धरातलबाट जब मान्छे ओर्लदै जान्छ तब तिनै रंगीन सपनाहरू पनि फिक्का चिया जस्तो कालो हुँदो रहेछ। जीवनका रंगीन सोपानहरू र तिनै जीवनका काला क्षणहरू कति फरक फरक आकृतिमा बन्दा रहेछन् डियर कल्याण। म कसरी व्यक्त गरौँ मेरा तिनै फरक फरक आकृतिहरू, मेरा तिनै फरक फरक सम्भावनाहरू र मेरा तिनै फरक फरक सपनाहरू म आज तपाईँलाई सुनाउन चाहन्छु। लेखेर पनि नसकिने भोगाईहरू, भोगेर पनि लेख्न नसकिने जीवनका दुःखहरू हजारौं लाखौं मान्छेका मनभित्र छन्। कोही लेख्छन्, कोही लेख्दैनन्। कोही आँखाको डिलमा आएर सपनासँगै बास बस्छन् र त्यसैमा चित्त बुझाउँछन्। कसैले लेख्छन्। तर आज म डियर कल्याण तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। यो मेरो वास्तविक कथा हो। मेरो नाम सङ्गीता पोखरेल हो। मेरो जन्म विक्रम सम्वत 2048 साल वैशाख 26 गते उदयपुरको गाईघाट पिर्जुवा नगरपालिका वडा नम्बर 6 मा भएको हो। म घरकी काइली छोरी। म तपाईँलाई आफ्नो वास्तविक कथा सुनाउँछु। हामी 7 जना दिदीबहिनी थियौँ। मेरो बुबा हुलाक सेवामा काम गर्नुहुन्थ्यो। बुबालाई गाउँका मान्छेहरूले भन्ने गर्नुहुन्थ्यो, तेरो त छोरा नै छैन, त त स्वर्ग पनि जान पाउँदैनस्। बुबाले छोरा बनाउने बहानामा हामी 7 जना दिदी बहिनीलाई जन्म दिनुभयो। आमा के गर्न सक्नुहुन्थ्यो र बिचरी। बच्चा जन्मायो, बस्यो, जिन्दगानी त्यसैमा बित्यो आमा। तर पनि खेतीपाती थियो, राम्रै थियो। बुबाको हुलाक सेवाको सरकारी काम, पैसा पनि आउँथ्यो, धान मकै गहुँ मनक्कै फल्थ्यो। त्यसैले सब चिज पुगेको थियो 7 जना छोरीहरू हुँदा पनि। तर अचानक बुबाले म 3 कक्षामा पढ्दा अर्को श्रीमती विवाह गर्नुभयो मेरो बुबाले, किनकि बुबालाई छोराको जरुरी थियो। नभन्दै अर्को आमाबाट दुईवटा भाइहरू भए। संयोग भनौँ या दुर्भाग्य भनौँ, आमाले चुपचाप सहनुभयो। तर बुबाले अर्को श्रीमती ल्याएपछि आमाले म पुलिस केस गर्छु र अदालत जान्छु भन्दा बुबाले आमाको नाममा 4 कट्ठा जग्गा पास गरिदिनु भयो र आमालाई चुप लगाउनु भयो। आमाको आफ्नै बाध्यता थियो, पढाइ थिएन आमाको। अनपढ गाउँकी अशिक्षित महिला हुनुहुन्थ्यो मेरी आमा। खेतीपाती छोरीहरूको स्याहार सुसारमै जिन्दगी बिताउनु भयो र बुबाको त्यो अनुरोधलाई बुबाले आमाले स्वीकार्नुभयो र 4 कट्ठा जग्गामा चुपचाप बस्नुभयो आमा। म सुनाउँछु मेरो कथा। मैले सानोमा श्री जनता मावि खैजनपुरमा पढेकी, दिदीहरूले पनि त्यहीँ पढे। विक्रम सम्वत 2063 सालमा ठुलो दिदी र 63 सालको असारमा ठुलो दिदी अनि माघमा माइली दिदी, फागुनमा साइली दिदीको विवाह भएको थियो लगातार। मलाई राम्रोसँग याद छ। त्यसपछि मेरो पालो सुरु भयो। विक्रम सम्वत 2064 सालको कुरा हो। एक वर्षपछि मलमास थियो। हाम्रो समाजमा के चलन थियो भने महिनावारी भएपछि बिहे गर्नुपर्छ भन्ने चलन थियो, रूढिवादी चलन। अहिले छ कि छैन मलाई थाहा छैन, तर 64 सालसम्म थियो। अब म पहिलो पटक महिनावारी भएपछि मेरो बुबाले त्यसै त आमालाई मन नपराउने, कान्छी श्रीमतीको मायामा चुर्लुम्म डुबेको मेरो बुबाले मलाई पनि विवाह गरेर पठाइदिने विचार गर्नुभयो र माइली दिदीले उदयपुरकै खैराझोडाको केटा सुदर्शन भट्टराईलाई खोज्नुभयो र विवाहको तयारीमा जुट्न सबैलाई आग्रह गर्नुभयो। मैले त्यति बेला भनेको थिएँ, डियर कल्याण, म विवाह गर्दिनँ, म पढ्न चाहन्छु, म केही गर्न चाहन्छु।
मेरा पनि सपनाहरू छन्। तर जब म सपनाका कुरा गर्थे तब मेरो बुबाले मलाई दारे हात देखाउँदै गाली गर्नुहुन्थ्यो। मन नपरेकी श्रीमतीकी छोरी भएपछि क्या लाग्छ र? कान्छी श्रीमतीका छोराहरू बोर्डिङ स्कुल पढ्न थालिसकेका थिए, तर म त जेठी श्रीमतीबाटकी छोरी, कसरी हुन्छ यिनीहरूलाई यहाँबाट पन्छाउन पाए हुन्थ्यो भन्ने बुबाको चाहना थियो। दिदीहरूको पनि राम्रोसँग पढ्न लेख्न नपाएर विवाह भएको कारणले दिदीहरूले पनि धेरै कुरा बुझ्नु हुँदैन थियो। र 15 वर्षकै उमेरमा विक्रम सम्वत 2064 सालको दशैंमा मेरो विवाह भयो। डियर कल्याण, सामान्य तरिकाले विवाह भयो। मैले सुदर्शन भट्टराईलाई राम्रोसँग चिनेकी समेत थिएन, तर विवाह भयो। विवाह भएपछि छोरी मान्छे श्रीमानको घर जानै पर्छ। म पनि जाने नै भए, जानुपर्ने नै भयो। र विक्रम सम्वत 2064 सालको दशैंमा सामान्य तरिकाले टीका टाला गरेर सुदर्शनले मलाई आफ्नो घर लाग्यो। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु, बस दिल खोलेर सुनाउँछु। डियर कल्याण, भावनामा बग्न नसकेका मेरा मनका सपनाका चुदरीहरू जब यथार्थको हावाले उडाएर लान्छ तब सपनाहरू उदास उदास भएर बस्दा रहेछन्। कतै बगरको छेउमा गाडिएको ढुङ्गा ढुङ्गा जस्तो र बगरै बगर भएर हिँड्ने जीवनका सपनाहरू जब कतै दोसातमा गएर पानीसँग विलीन हुन्छन् तब जिन्दगानी एक्लो र निरीह लाग्दो हुँदो रहेछ। तिनै एक्लो र उदेकपूर्ण जिन्दगानीका कथाहरू, तिनै एक्लो र उदासीमा हराउने कथाहरू एक एक शब्दमा उनेर मैले आज तपाईँलाई पठाइरहेकी छु। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, म दिल खोलेर सुनाउँछु आज तपाईँलाई मेरो कथा। म विवाह भएर उदयपुरकै खैराजोडा गएँ। मेरो माइतीबाट 1 घण्टा लाग्थ्यो त्यहाँ पुग्न। तर विवाह गरेर गएको अर्को दिन अर्थात् भोलिपल्ट मलमास भएकोले म फेरि माइती आएँ। मलाई भित्राउने काम मात्र गरिएको थियो, मलाई याद छ। अर्को दिन अर्थात् म फर्कने दिन बेसकन पानी पर्यो। बाटोमा ठुला ठुला खोलाहरू चले, भेल बग्यो। मलाई राम्रोसँग याद छ त्यो दिन असाध्यै पानी परेको थियो। अर्को दिनै म माइती आएपछि मानिसहरूले विभिन्न किसिमका कुराहरू गर्न थालेछन्। मलाई थाहा थिएन डियर कल्याण, मेरो इच्छामा विवाह भएको थिएन। त्यो दिन श्रीमान र म सँगै सुत्न पनि पाएनौँ, अर्थात् एउटै कोठामा पनि रहन सकेनौँ। अर्को दिन म माइती आइहालेँ। त्यसपछि म माइती आएर दिदीको घरमा गएँ। डर लागिरहेको थियो दिदीले गाली गर्नुहुन्छ कि भनेर। मैले मलमास भएकोले मलाई यहाँ पठाइदिनु भयो भन्ने कुरा भयो। तर पनि मेरो दिदीहरूले, मेरो माइती पक्षले मलमासले केही हुँदैन, केटाले केही हुँदैन, केटा विदेश जान्छु भनिरहेको छ, त्यसैले तिमी घरमा नबसेर बाहिर कतै बसेर भए पनि तिमी केटासँग जाऊ भनेर मेरो माइती पक्षले भन्दा भन्दै म गइनँ डियर कल्याण। मैले बहाना बनाएँ मलमासलाई, किनकि मलाई विवाह गर्ने इच्छा थिएन त्यति बेला। बाबा आमाले पनि केही भन्नु भएन। फेरि दशैं सकियो। दशैं सकेर मलाई जाऊ भन्नुभयो, अर्थात् मलमास सकिएपछि जाऊ भन्नुभयो। तर मलमास सकिएपछि पनि मलाई जान मन लागेन। मलाई राम्रोसँग याद छ डियर कल्याण, अझै पनि याद आउँछ। त्यो दिन दरबार हत्याकाण्ड भएको थियो नेपालमा, अर्थात् काठमाडौँमा। र हो त्यसको केही दिनपछि मेरो ससुरा बित्नुभयो। त्यसपछि म फेरि माइतीमै बस्ने मलाई बहाना मिल्यो। म केटाकोमा गएन। केटा त तिहार अगाडि लिन आयो। मैले जाँदैन भने। उसले म विदेश जान लागेको भन्यो। म गइनँ। र केटा पनि त्यो दिन, अर्थात् मेरो श्रीमान पनि त्यो दिन मेरो माइतीमै बस्नुभयो। 2-4 दिन माइतीमै बस्नुभयो। त्यसपछि मेरो बुबा र केटाको बुबाले अब यिनीहरू यहाँ बस्दैनन् भने दुवैजनालाई इन्डिया पठाइदिउँ भनेर सल्लाह गर्नुभएछ। इन्डियामा बस्थ्यो, उहाँहरूले जागिर लगाइदिनुहुन्छ र त्यहीँ गरेर खान्छन् भन्ने कुरा भएछ। मैले हुन्छ भने, किनकि म चाहन्थे मेरा सपनाहरू म पुरा गरौँ, मेरा रहरहरू पुरा गरौँ। त्यसपछि हामी त्यहाँबाट महेन्द्रनगर हुँदै हामी दिल्ली जाने भए। तर महेन्द्रनगरमा मलाई माइती नेपालले रोक्यो। पछि बुबासँग कुरा भएपछि, सुदर्शनको आफन्तहरूसँग कुरा भएपछि अर्को दिन हामी दुवैले दिल्ली जाने भयौँ। माइती नेपालले त्यहाँबाट छोडिदिएपछि महेन्द्रनगर हुँदै हामी दिल्ली पुग्यौँ। दिल्लीको कोटलामा सुदर्शनको दिदी भिनाजु बस्नुहुँदो रहेछ। भिनाजुले होटेलमा काम गर्नुहुन्थ्यो र दिदीले पनि। काम राम्रै थियो, स्टार होटल भएकोले काम राम्रो थियो। खुसी हुनुहुन्थ्यो दुवैजना। सुदर्शनलाई पनि काम लगाइदिने कुरा भयो त्यहाँ पुगेपछि, किनकि हामी अर्को रुम लिएर बसेका थियौँ। अब भाडा तिर्ने जिन्दगीका समस्याहरू यथावत नै थिए। त्यसपछि सुदर्शनले काम गर्न थाले। म दिनभरि कोठामा बस्थेँ र एक दिन मैले सुदर्शनलाई भने म नेपाल जान्छु। त्यो दिन ऊ मसँग रिसायो। खै कुन्नी किन हो मेरो मनले मानेन त्यहाँ बस्न, उनसँग बस्न मलाई मन लागेन, किन लागेन मलाई थाहा छैन। अहिले पनि म मेरो मनलाई प्रश्न गर्छु, म किन त्यसो गरेँ होला? या त म केटाकेटी उमेरले त्यसो भए, या त मलाई मन लागेन, मलाई थाहा भएन। तर म त्यहाँ बसेन। अन्त्यमा झगडा पर्दै गएपछि मैले कानमा लगाएको सुन बेचेर म त्यहाँबाट नेपाल आएँ र माइतीमा बसेँ र भने म पढ्न चाहन्छु। मेरो आमाले केही भन्नु भएन, किनकि आमालाई केही कुराहरू थाहा थियो। छोरीले आफ्नो इच्छाले विवाह गरेको होइन भन्ने कुरा थाहा थियो। तर बुबाले गाली गरिरहनुहुन्थ्यो मलाई। मैले आमालाई भने, आमा म पढ्न चाहन्छु, र म आएर फेरि पढ्न थालेँ। र विक्रम सम्वत 2065 सालमा आएर बल्ल मैले एसएलसी पास गरेँ। 65 सालमा एसएलसी दिएर 66 सालमा मैले रिजल्ट प्राप्त गरेँ। प्रथम श्रेणीमा पास हुनुपर्ने केटी म दोस्रो श्रेणीमा पास भएँ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो कथा, मेरो जिन्दगीको कथा आज तपाईँलाई सुनाउँछु। यसरी 66 सालमा आएर बल्ल मैले एसएलसी पास गरेँ सेकेन्ड डिभिजनमा। अब म सुनाउँछु मेरो कथा, मेरो जीवनको कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, सपनाहरू टुटेर गएपछि, सपनाहरू फुटेर गएपछि सपनाले बाटो बिराउँदा रहेछन्। सपनाहरू भत्किएर गएपछि, सपनाहरू कतै चकनाचुर भएर छरिएपछि सपनाले आफ्नो घाटो बिराउँदो रहेछन्। न बाटो न घाटो, न कतै न पर न वर, जीवनको भुमरीभित्र खेलिरहने थुप्रै थुप्रै खेलहरू मेरो जीवनमा पनि खेलिँदै गए। सपनाहरू पूरा गर्ने बहानामा मैले जिन्दगीको आफ्नै हिस्सा भत्काएर म कतै हिँडिरहेँ। ढेर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। एसएलसी सकेपछि मैले 11 क्लासमा पढ्न थालेँ। त्यति बेला बुबाले मलाई गाली गर्नुहुन्थ्यो, हेला गर्नुहुन्थ्यो, लोग्ने छोडेर आए कि भनेर गाली गर्नुहुन्थ्यो। म तेरो लागि केही गर्दैन भनेर औँला ठडाउनुहुन्थ्यो। मैले चुपचाप पढिरहेँ आमाको छेउमा बसेर, आमासँग बसेर। 15 वर्षको उमेरमा मेरो परिवारले मलाई विवाह गरिदियो, इच्छा विपरीत। तर पनि लड्दै पढ्दै मैले आफ्नो लक्ष्यमा हिँड्ने बहानामा पढाइलाई समाइरहे र म 12 कक्षामा पुगेँ र 12 कक्षाको इक्जाम दिएँ। बुबाले गाली गरिरहँदा मलाई सुदर्शनको याद आउन थाल्यो फेरि। सायद 2-4 वर्ष उमेर पुगेर पनि होला, बरु सुदर्शनसँगै मिलेर जीवनको यात्रालाई अगाडि बढाएको भए राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। तर त्यो बाटो बन्द भइसकेको थियो। बन्द भएको बाटो कसरी हिँड्नु, हिँड्ने कुरै थिएन, दोष मेरै थियो। र ती दिनहरूमा मलाई मेरो पनि कोही भइदिए हुन्थ्यो, मेरो आफ्नो कोही भइदिए हुन्थ्यो जस्तो लागिरहन्थ्यो डियर कल्याण। जब +2 लेभलको इक्जामको रिजल्ट आयो, म पास भएँ। त्यो खुसी म भित्र थियो। र त्यति बेला अचानक मेरो मोबाइलमा मिस कल आयो। उसले मुकेश खड्का भन्यो नाम, गफ हुन थाल्यो। उसले मेरो घर काठमाडौँ भन्यो।
दिन प्रतिदिन कुरा हुन्थ्यो हाम्रो। म काठमाडौँ बस्छु भन्थ्यो। सहज रूपमा, सरल रूपमा उसले मसँग कुराकानी अगाडि बढायो, मुकेश खड्का भनेर। र धेरै कुरा गर्दै गएपछि उसले भेट्ने कुरा गर्यो। धेरै लामो समयसम्म फोनमा कुरा भएर फोटोहरू साटासाट भएपछि मलाई पनि भेट्ने रहर जाग्यो र उसले म लहान आउँछु भन्यो। त्यति बेला म क्याम्पस जाने बहानामा, मलाई क्याम्पस घरबाट 1 घण्टा लाग्थ्यो जान। गाईघाटको बरपिपल चोकमा आयो भने भेट हुन्छ मलाई भने र ऊ लहानबाट गाईघाटको बरपिपल चोकसम्म मलाई भेट्न आयो। म क्याम्पस जाँदै गरेकी केटी, हातमा पुस्तकको झोला थियो। मैले त्यो मुकेश खड्कालाई हेरेँ, पातलो अग्लो कालो वर्णको। त्यसपछि त्यहाँ धेरै बेर गफ भयो। म त्यो दिन क्याम्पस गएन। उसले फेरि भन्यो, मेरो लहानमा काम छ, म 2-4 दिन लहान बस्छु भनेर त्यो दिन छुटिएर गयो। त्यो छुटिएर गएपछि म क्याम्पस गएँ। क्याम्पस जाने त बहाना मात्र थियो र बेलुका घर आएँ। बेलुका घर आउन साथ बुबाले गाली गर्नुभयो। मलाई राम्रो मान्नु हुँदैन थियो। त्यसैले अब त्यो घरमा बस्ने मेरो चाहना कम हुँदै गइरहेको थियो। फेरि अर्को दिन उसले मलाई फोन गर्यो, तिमी लहान आउने भए म तिमीलाई लिन आउँछु भन्यो। अब कसरी कुरा मिलाउनु? मैले आमालाई मेरो साथीको घर जानु छ भनेर त्यहाँबाट म हिँडेँ। अर्को दिन कलेज जान्छु, कलेजबाट साथीको घर जानु छ, साथीको बर्थडे छ भनेर आमालाई ढाँटे। ऊ मलाई लिन फेरि गाईघाटको त्यही बरपिपलको चोकमा आयो र म उसँग लहान गएँ। बाटोभरि कुरा हुँदै गयो। उसले भन्यो, मैले तिमीलाई मुकेश खड्का भनेको ढाँटेको हो, मेरो नाम गोपाल केसी हो, म तिमीलाई ढाँट्न चाहँदैन। उसले नागरिकता देखायो। नागरिकतामा गोपाल केसी थियो नाम। नेपाल आर्मीको मान्छे रहेछ गोपाल। उसले मलाई मन पराएको कुरा गर्यो र विवाह गर्ने कुरा गर्यो। अब म दोधारमा परे डियर कल्याण। त्यो दिन लहानमा उसले त्यहीँ बसौँ भन्यो। तिमीसँग कुरै सकिएको छैन भने। मैले घरमा पहिले नै भनिसकेकी थिएँ म आउँदिनँ भनेर, तर उसलाई म तिमीसँग बस्छु चाहिँ भनेकी थिएन। म साथीको घरमा जान पनि सक्थेँ, तर उसले कर गर्यो, रोयो, करायो। म तिमीलाई माया गर्छु भन्यो डियर कल्याण। त्यो रात हामी लहानको होटेलमै बस्यौँ। उसको घर बर्दियाको ठाकुरद्वारा भन्ने ठाउँमा रहेछ। उसले सबै कुरा भन्यो। सहज सरल लाग्यो, मान्छे राम्रो लाग्यो। अर्को दिन ऊ गयो र म पनि फर्केँ। एक महिनासम्म हाम्रो निरन्तर कुरा भइरह्यो। म क्याम्पस जाने आउने गरिरहन्थेँ डियर कल्याण। एउटा केटालाई छोडेर आएकी म। मलाई बुबा र कान्छी आमाले देखि खान सक्दैनथे। मान्छेहरू पनि नाना किसिमका कुराहरू सुनाउँथे। आमा बिचारी के गर्न सक्नुहुन्थ्यो? आफ्नो लोग्नेले दिएको 4 कट्ठा जग्गामा आफ्नो जीवनको सन्तोकलाई बिसाएर जीवनको सङ्घर्ष गरिरहनु भएको थियो। तरकारी रोप्नुहुन्थ्यो, बेच्नुहुन्थ्यो। त्यही थियो आमाको खेला, भाग्यको नियति। बिचारी आमा के गर्न सक्नुहुन्थ्यो? अब मलाई बिहे गरिदिने ताकत मेरो बुबासँग पनि थिएन। कान्छी आमाबाट छोराहरूलाई पढाउनु थियो। हामी सबै छोरीहरू लाखा पाखा लागिसकेका थियौँ, म मात्र बाँकी थिएँ। त्यो पनि बिहे गरेर गइसकेकी केटी केटा छोडेर आई भनेर तथा नाम गाली भइरहन्थ्यो। त्यही बीचमा गोपालले फोन गरिरहन्थ्यो, तिमी राम्री छौ, म तिमीलाई माया गर्छु भन्थ्यो, बोलाउँथ्यो। उसले जति जति पटक जहाँ जहाँ बोलायो म त्यहीँ त्यहीँ गएँ डियर कल्याण। भनिन्छ नि, प्रेम र युद्धमा सब चिज जायज हुन्छन्। मैले उसलाई माया गर्न थालिसकेकी थिएँ, त्यसैले उसको लागि सब चिज जायज थियो मेरो लागि। म जान्थेँ उसँग। साथीको घर जान्छु भन्ने बहानामा कैयौँ रात मैले होटलमा उसँग बिताएँ, प्राइभेट कोठाहरूमा उसँग बिताएँ। समय घर्कँदै गयो। मैले एक दिन भने, यसरी मलाई ठाउँ ठाउँमा बोलाएर के गरेको? म त तिमीलाई माया गर्छु। उसले भन्यो, म पनि तिमीलाई माया गर्छु। अनि मैले भने, त्यही भएर त मैले तिमीलाई साराका सारा चिजहरू सुम्पेको। उसले पनि त्यही भन्यो, म तिम्रो लागि सारा चिज समर्पण गरेर आएको छु। र त्यही दिन मैले भने, अब हामी भागौँ, म तिमीसँग जीवन बिताउन चाहन्छु। उसले भन्यो, हुन्छ, मेरो सिपाहीको जागिर हो, म मिलाउँछु। फेरि कतै फ्याट्ट सरुवा भइदिएला, म मिलाउँछु भन्यो। मैले हुन्छ भने र त्यो दिन म फेरि आफ्नो घर फर्केँ। कहिले गाईघाटमा, कहिले लहानमा, कहिले कहाँ कहिले कहाँ। ती दिनहरूमा थुप्रै थुप्रै पटक म उसलाई भेटेर आफ्नो हृदय दिइसकेकी थिएँ। समय गुज्रदै गयो। विक्रम सम्वत 2067 सालको कुरा हो। असारको 3 गतेको दिन उसले मलाई भन्यो, तिमी बुटोल आऊ, आउन सक्छौ। म नआउने कुरै थिएन, म त अपहेलित भइसकेकी केटी। उसले मलाई बुटोल आऊ भन्यो। त्यो दिन म घर छोडेर बुटोल जाने निर्णय गरे। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जीवनको कथा सुनाउँछु। जिन्दगीले जिन्दगानीलाई कसरी लखेट्छ, जिन्दगीले जिन्दगानीलाई कसरी पछ्याउँछ र जिन्दगीले जिन्दगानीलाई कसरी ठुङ्छ र जिन्दगीले जिन्दगानीलाई कसरी बलात्कार गर्छ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, समयको आवेगबाट लखेटिने मेरा ती सपनाहरू, समयको आवेगबाट पछारिने मेरा ती विपनाहरू, समयको आवेगबाट छुटेर कतै टाढा दूर बस्तीमा हराउने मेरा ती रहरहरू, फेरि तिनै दूर बस्तीमा पुगेर पनि खोज्न नसकिने मेरा जिन्दगीका ती कुण्ठादायी, ती पीडादायी कहरहरू, साराका सारा जम्मा गरेर मैले जिन्दगानीलाई कथामा उनेकी छु। डियर कल्याण, मेरा कथाका हरेक प्रमाणहरू छन्, फोटोहरू छन्। मैले साराका सारा फोटो तपाईँलाई पठाइसकेको छु मेसेन्जर मार्फत। म अब सुनाउन चाहन्छु मैले के भोगेँ, मैले के पाएँ। मेरो जीवनको कथा जस्ताको तस्तै उतार्न चाहन्छु डियर कल्याण तपाईँको आवाजबाट। मान्छेका दुःखहरूलाई सुनेर बुझेर आवाजबाट लाखौं लाख मान्छेसँग बाँडिदिने तपाईँको यो महान कार्यलाई म सलाउट गर्छु। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी त्यो दिन असारको 3 गते साँझ पख म बुटोल पुगेँ। बुटोलको चौराहामा हाम्रो भेट हुने कुरा थियो। म त्यहाँ पुगेर उसलाई फोन गरेँ। उसले फोन उठाएन। डियर कल्याण, 2 घण्टासम्म लगातार फोन गरेँ मैले, तर उसले फोन उठाएन। रात पर्न थालिसक्यो। बुटोलदेखि पश्चिमतिर जाने बसहरू पश्चिमतिर लागिसकेका थिए भने नाइट बसहरू अझ आइपुगेका थिएन। चौराहामा भिडभाड थियो, मान्छेहरू थिए। बुटोल सहर त्यतिकै व्यस्त सहर, सबै व्यस्त थिए। तर म त्यहीँको एउटा पसलको छेउमा बसेर रोइरहेँ दुरु दुरु। ऊ आएन। डियर कल्याण, म त्यहाँ रोइरहेको एकजना मान्छेले देखेको रहेछ, मलाई याद गरिरहेको रहेछ। म रोइरहेको देखेर त्यो मान्छे मसँग आयो। उसको नाम ओम प्रकाश ठकुरी हो, माओवादी कमान्डर। उसले देखिरहेको थियो म अल्पत्रमा परेको। उसले मलाई सोध्यो, बहिनी के भएको भनेर। त्यसपछि मैले अलिकति आफ्नो कहानी बताएँ। एकजना मेरो आफन्त आउनुपर्ने, मलाई लिन आउनु भएन भने, कुनै अप्ठ्यारो छ भने म सहयोग गर्न सक्छु भनेपछि ममा अलिकति आँट आयो। म अल्पत्र परेको कुरा गरेपछि हुन्छ, मेरो एकजना मान्छे आउँछ र तपाईँलाई मोटरसाइकलमा हालेर सम्बन्धित ठाउँमा पुर्याउँछ, तपाईँको सहयोग गरिदिनेछ भनेपछि मैले हुन्छ भने। नभन्दै उसले फोन गरेपछि एउटा केटा आयो र मलाई मोटरसाइकलमा बसाल्यो र अर्को मोटरसाइकलमा ओम प्रकाश ठकुरी बस्यो र त्यहाँबाट मोटरसाइकल दौडियो पूर्वतिर र अरुण खोला भन्ने ठाउँमा आइपुगेपछि मोटरसाइकल पश्चिम जङ्गलतिर लाग्यो। जङ्गलतिर लागिसकेपछि ओम प्रकाशले आफ्नो परिचय दिए मलाई। म ओम प्रकाश ठकुरी, म फलानु, कुनै चिन्ता गर्नु पर्दैन भनेपछि म ढुक्क भएँ। त्यसपछि धेरै माथि पुगेपछि हामी जङ्गलमा पुग्यौँ। त्यहाँ घरै घर थिए र आर्मी ड्रेसमा लगाएका लेडी जेन्ट्सहरू थुप्रै थिए। त्यहाँ मलाई बसालेर खाना खान थिए। त्यो माओवादीको क्यान्टोनमेन्ट रहेछ त्यति बेला र ओम प्रकाश ठकुरी त्यहाँको कमान्डर, साह्रै असल मान्छे। मान्छेहरू भन्थे माओवादीहरू त हरामी हुन्छन्, माओवादीहरू नराम्रो हुन्छन्। तर मेरो सोचाइमा परिवर्तन भयो। मेरो लागि देवता जस्तै बनेर आयो ओम प्रकाश ठकुरी।
यति सहयोगी र यति असल पनि हुँदा रहेछन् माओवादीहरू। मान्छेहरू झुट बोल्छन् भन्ने कुरा मेरो दिमागभित्र बस्यो। अर्को दिन बिहान सकुशल मलाई बुटोल ल्याइयो र त्यसपछि मैले फोन गरेँ। फोन उसले उठायो र भन्यो, म एकदमै दुखी छु, मेरो ट्रेनिङको लागि म आउनु सकिनँ, मेरो ट्रेनिङ पर्यो र मोटरसाइकलमा थिएँ, त्यसैले मैले फोन उठाउन सकिनँ तिम्रो, त्यसको लागि क्षमा प्रार्थी छु। उसले त्यही भन्यो डियर कल्याण। मैले बुटोल आएर फेरि फोन गरेपछि म अहिले पनि बुटोलमा छु भनेपछि उसले फेरि दोहोऱ्यायो, तिमी घर फर्क, म 3-4 दिनभित्र म मेरो घर पुग्छु अनि म तिमीलाई लिन आउँछु। सिपाहीको जागिर यस्तै हो, मैले ट्रेनिङमा छोड्न मिलेन, त्यसैले म आउन सकिनँ भनेर उसले फेरि दोहोऱ्यायो। अब म घर जाने पक्षमा थिएन डियर कल्याण। त्यसपछि मैले फेरि ओम प्रकाशलाई फोन गरेँ। म जानुपर्ने पश्चिमतिर हो भन्ने कुरा सबै सुनाएपछि ओम प्रकाशले व्यवस्था गरेपछि म त्यहाँबाट बस चढेर पश्चिमतिर लागेँ र चिसापानी भन्ने ठाउँमा पुगेपछि बसबाट त्यहाँ ओर्लिएँ। बेलुका करिब 5 बजेतिर चिसापानी पुगे र चिसापानीबाट मलाई कोही लिन आयो फेरि मोटरसाइकलमा। म त्यहाँबाट छिन्चु भन्ने ठाउँमा गएँ। त्यहाँ छैटौँ डिभिजन घोडा सैनिक बटालियन रहेछ। म त्यहाँ पुगेँ डियर कल्याण। मलाई त्यहाँ सुरक्षित म 15 दिन बसेँ र मैले त्यहाँबाट गोपाललाई फोन गरिरहेँ र उसलाई म घरमै छु भने। त्यसपछि गोपालले अनेक कुरा गर्न थालेपछि अब मेरो कुनै उपाय थिएन। मैले त्यहाँबाट तिनै ओम प्रकाश ठकुरीको सहयोगबाट मैले गोपालको घर पत्ता लगाएँ। बर्दियाको भुरी गाउँ भन्ने ठाउँमा झरेर अम्बासा गए र फेरि ठाकुरद्वारा पनि गए। कहिले कसैसँग सहयोग माग्दै, कहिले कसैसँग सहयोग माग्दै म उसको गाउँमा पुगेँ। डियर कल्याण, म सुनाउँछु मेरो कथा, मेरो जीवनको कथा आज तपाईँलाई सुनाउँछु। गाउँमा पुग्न साथ, ठाकुरद्वाराको बानो गाउँमा पुग्न साथ गोपाललाई सबैले चिन्दा रहेछन्। आर्मीको मान्छे भनेपछि सबैले चिन्दा रहेछन्। म उसको घरमा पुगेँ। मेरो जीवनको कुनै विकल्प थिएन। मैले जिन्दगीमा गल्ती गरेँ या सही गरेँ मलाई थाहा छैन डियर कल्याण। मैले चोट खाए, पीर खाए, आँसु झरे, सब चिज गुमाए र खोज्दै खोज्दै म गोपाललाई खोज्दै उसको गाउँमै पुगेँ। बानु गाउँमा रहेको उसको घरमै पुगे। मान्छेको नियतिले मान्छेलाई कसरी पछार्छ, मान्छेको नियतिले मान्छेलाई कसरी लखेट्छ। पहिले बिहे भएको सुदर्शन मलाई किन मन परेन मलाई थाहा छैन। सायद 15 वर्षको उमेरमा प्रेम के हो भन्ने कुरा मेरो मनमा थाहै थिएन। विवाह के हो भन्ने कुरा थाहा नभएर होला। तर आज त्यही केटालाई मन नपराएको मान्छे आज फेरि अर्को केटालाई खोज्दै म उसको घर ठाकुरद्वाराको बानु गाउँ पुगे। कहाँ पूर्वको केटी, कहाँ पश्चिम पुगे। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, समयले छुट्याउन नसकेका रेसाहरूलाई भाग्यले छुट्याइदिँदो रहेछ। समयले छुट्याउन नसकेको गलत र सही कुरालाई दुर्भाग्यले छुट्याइदिँदो रहेछ। दुर्भाग्यले पनि छुट्याउन नसकेका सही र गलत कुराहरू भाग्यले फुटाइदिँदो रहेछ। दुर्भाग्य अनि भाग्य, आगत अनि अनागत र नियतिका खेलहरूभित्र अल्झिरहने जिन्दगीका रेसाहरू फुकाउँदा फुकाउँदै जुग बिग्दो रहेछ मान्छेको, जिन्दगानी गर्दो रहेछ मान्छेको। मान्छे दुःख र सुखलाई धागोमा उनेर माला बनाएर जप्दा जप्दै जिन्दगीले कतिखेर नेटो काट्छ थाहै हुँदो रहेनछ र जिन्दगी कतिखेर घर्किएर जान्छ थाहै हुँदो रहेनछ। म सुनाउँछु मेरो कथा। म गोपालको घरमा पुगेँ। खोज्दै खोज्दै पुगेँ उसको घर र उसको घरमा पुग्न साथ बेलुकी पाख एकजना बुढी आमा बाहिर बसेकी थिइन्। उनी हिँड्न सक्दैनथिन्, व्हीलचेयरमा बसेकी थिइन्। घर सानो झुपडी थियो। गाउँमा सबैको घर त्यस्तो हुन्छ। म घर देखेर त्यहाँ गएकी थिएन र ती व्हीलचेयरमा बसेकी आमालाई नमस्कार गरेर मैले गोपाललाई सोधेँ, मेरो छोरा हो भन्नुभयो। मेरा आँखाबाट बर्र आँसु झरे। म तेरी बुढी आमाको हात समाएँ। त्यो बुढी आमाले सोध्नुभयो, तिमी को हौ भनेर। मैले हृदय सारा कहानी बताएँ डियर कल्याण। त्यसपछि त्यही साँझ प्यारालाइसिस भएकी आमाले फोन गरेर छोरालाई सबै कुरा गर्नुभयो। मैले सुनिरहेँ। यतातिर चुलोमा खाना पाक्दै थियो। म छेउमा रोइरहेकी थिएँ। धीमा बत्ती बलेको थियो त्यो झुपडीभित्र। व्हीलचेयरमा बसेर प्यारालाइसिस भएकी ती आमाले फोन गरिरहन् र भनिन्, बाहुनकी छोरी रहेछन्, बिहे नगरे पाप लाग्छ छोरा। तैँले यदि उसँग यी सबै काम गरेको होस् भने तैँले विवाह गर्नुपर्छ, त घर आइज भन्नुभयो। त्यसपछि सबै कुरा सकारात्मक भयो। मैले त्यति बेला सम्झे, गोपाल परिस्थितिले अल्झिएको हो, मेरो कारणले अथवा मलाई घृणा गरेर होइन भन्ने मेरो मनभित्र फेरि पलायो। केटी मान्छेको मन नहो डियर कल्याण। त्यसपछि म ती बुढी आमाको सेवा गरेँ र ती आमाले भन्नुभयो, भगवानले पठाइदिएको जस्तो लाग्यो मलाई तिमीलाई देख्दा भन्नुभयो। मलाई पनि खुसी लाग्यो। त्यसपछि गोपाल आयो बिदा मिलाएर। यता घरतिर म फलानाको घरमा पुगिसकेको कुरा पुगेछ। मेरो बुवाले मरे मरोस्, मेरो घरमा भएको एउटा कुखुराको अन्डा फुट्यो, अरू केही पनि भएको छैन भनेर खबर पठाउनु भयो। आमा रोइरहनुहुन्थ्यो। फोनबाट आमालाई सम्झाए। आमाले भन्नुभयो, पहिलेको विवाह त्यसरी छोडी, सायद त्यसैको पाप लागेको हो कि जस्तो लाग्यो मलाई पनि आमासँग कुरा गर्दा। समय बित्दै गयो डियर कल्याण। गोपाल आयो र विक्रम सम्वत 2067 साल मङ्सिर 4 गते मेरो गोपालसँग विवाह भयो। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण। यसरी विवाह भएपछि म त्यहीँ बसेँ र आमाको स्याहारमा सुसार गर्न थालेँ। आमालाई गाह्रो थियो, अर्थात् मेरो सासु आमालाई। त्यो बीचमा गोपालको सुर्खेत सरुवा भयो। उसले सुर्खेतमा सरुवा मिलायो, नजिकै थियो त्यहाँबाट सुर्खेत। त्यो बीचमा माओवादी कमान्डरले पनि फोन गरिरहन्थे। मैले सब चिज ठिक छ भनेपछि त्यो क्रमशः सबै कुरा सहज हुँदै गयो। मेरो श्रीमानले सुर्खेतमा सरुवा मिलाएपछि मलाई अलिकति राहत भयो। तर म त्यहाँ गएपछि आमाको अवस्था झन् नाजुक हुँदै गयो। आमाको दिशा पिसा सोहरेर म बस्न थालेँ। म पढ्न चाहने केटी, लेख्न चाहने केटी, मेरो भाग्यले मलाई कहाँ पुर्यायो डियर कल्याण। दिउँसोतिर आमा सुतेको बेलामा भैँसी लिएर जङ्गल जान्थे, भैँसी चराएर बेलुका फर्कन्थे। कहाँ पूर्वमा जन्मेकी केटी पश्चिम गए, त्यो पनि केटालाई खोज्दै खोज्दै केटाको आमासँग रुँदै। केटाको आमाले बाहुनकी छोरीलाई विवाह गरेनस् भने पाप लाग्छ भनेपछि केटाले विवाह गरेको कुरा समेतलाई मैले सकारात्मक लिँदै सासू आमाको गु र मुत स्याहारेर बस्न थाले। सासू आमालाई पिसाब फेर्न पनि गाह्रो हुन्थ्यो, सबै मैले हेर्थेँ। कति दुःख गरे मलाई थाहा छ डियर कल्याण। गाई भैँसी जङ्गल लिएर जाने सब चिज गर्थे। त्यो बीचमा मेरो पेटमा बच्चा आयो। बच्चा आएपछिको कुरा हो डियर कल्याण। एक दिन मेरो श्रीमानले मलाई भन्नुभयो, हेर यो बच्चा आयो, तर म विदेश जान्छु र तिमी पनि विदेश जानुपर्छ, अब हामी यहाँ बस्ने होइन, त्यही भएर यो बच्चालाई अहिले हामीले फ्याँक्नुपर्छ, एबोर्सन गर्नुपर्छ। मैले हुँदैन भने रोए कराए। तर मेरो श्रीमानले अर्थात् गोपाल केसीले मान्दै नमानेपछि म बाध्य भए के गर्नु। उसले विदेश जाने भन्छ, होला पनि, राम्रो जब होला पनि भने, तर कुन आमाले आफ्नो बच्चा फ्याँक्न चाहन्छ, विवाहित भइसकेको आमाले? तर उसको करले, उसको बलले, उसको दबावले म एउटी निरीह नारीको केही लागेन। आमाको अवस्था यस्तो छ, अहिले हामीले बच्चा जन्माउनु हुँदैन भनेर जिद्दी गर्न थाल्यो। मैले आमालाई पनि हेरेँ। म आफै सुत्केरी भएपछि यी आमाको कसले स्याहार गर्ला जस्तो लाग्यो। मैले हुन्छ भने डियर कल्याण। अनि नेपालगञ्ज आएर मैले एबोर्सन गरेँ। त्यो दिन म यति रोएँ आमा हुनुको नाताले। बाटोभरि उसले सम्झायो, घर आएर छोड्यो। घर आएर छोडेपछि अर्को दिन ऊ सुर्खेत गयो। मलाई गाह्रो भयो भने फोन गर्थे, तर ऊ सुर्खेत पुगेपछि परिवर्तन भयो। फोनमा झर्कन्थ्यो, कराउँथ्यो, गाली गर्थ्यो मलाई। बच्चा एबोर्सन नगर्दासम्म उसले देखाएको माया र बच्चालाई फ्याँकेर नेपालगञ्जबाट फर्किसकेपछि उसले देखाएको मायामा जमिन आसमानको फरक हुन थाल्यो। तर पनि कर्म गरिरहे। कर्मले सब चिज जित्छ भनेर कर्म गरिरहे। विक्रम सम्वत 2070 साल असार 15 गते आमाको मृत्यु भयो। डियर कल्याण, आमाको मृत्युमा ऊ आयो, फेरि माया देखायो, आफ्नो बनायो। सारा आमाको कर्म मैले गरेँ, सारा घरको कामहरू मैले गर्थेँ। सब गरेर आमाको 13 दिनको काम सकिएपछि ऊ काममा फर्कने दिन मलाई भन्यो, अब आफ्नो बाटो लाग्दा राम्रो हुन्छ, म आफ्नो बाटो लाग्छु, तिमी आफ्नो बाटो लाग, अब तिमी र म यो घरमा सँगै बस्न सक्दैनौ भन्यो। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगीको कथा आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, भाग्यले बनाएका नियतिका खेलहरू, भाग्यले निर्माण गरेका जिन्दगीका पीडाहरू, भाग्यले जुटाउन नसकेका तिनै पीडाका आला घाउहरू साराका सारामा तेल र बेसार लगाएर अझ त्यसमाथि नुन छर्केर जिन्दगीमा हाँस्नेहरू कति धेरै हुन्छन्। म कसरी भनौँ डियर कल्याण, म कसरी सुनाऊ तपाईँलाई मेरो कथा, मेरो जीवनको वास्तविक कथा तपाईँलाई कसरी सुनाऊ? ती धेरै मनका आवेगहरू, त्यति धेरै मनका पीडाहरू आफूभित्र उनेर बाँचिरहेको जिन्दगानीको कथा म आज तपाईँलाई सुनाउँछु। 13 दिनको काम सकेर श्रीमानले त्यसो भनेपछि म त छाँगाबाट खसे जस्तो भए। मैले यो कुरा उसका आफन्तहरूलाई पनि भने। साराका साराले उसलाई गाली गरे। त्यसपछि उसले फेरि राम्रो बाटो अपनाउन थाल्यो। गोपाल केसीले घरमा आउने, बस्ने, राम्रो बोल्ने, तर मसँग एउटा रुममा आउँदैन थियो, बाहिरै बस्थ्यो, साथीको घरमा गएर बस्थ्यो। उसले त्यो बीचमा मेरो बारेमा साराका सारा कुरा पत्ता लगाएछ। मेरो गाउँमा मान्छेहरू खटाएर साराका सारा कुरा पत्ता लगाएछ। त्यसपछि आमाको वर्ष दिनको काम उतारे मैले दुःख गरेर। मैले सोचे मेरो कर्म घर यही हो, मैले सब चिज गर्नुपर्छ। र आमाको वर्ष दिनको काम सकेको दोस्रो दिन ऊ फेरि सुर्खेत आफ्नो ब्यारेकमा फर्कने बेला मलाई भन्यो, तैँले मलाई त ठूलो धोका दिइस्। त नै भन्यो उसले। मैले भने के धोका दिए? तैँले पहिला विवाह गरेको केटालाई को हो भन्। म त्यसपछि छाँगाबाट खसे जस्तो भए। जब मान्छेहरूले अप्ठ्यारोमा गल्ती समाउँछन् डियर कल्याण, तब जिन्दगी निरीह बन्दो रहेछ। मैले सब चिज भने, मबाट कुनै गल्ती भएको छैन। म त्यति नराम्रो केटी हुँदा त म तिम्रो आमालाई यसरी साराका सारा दिशा पिसाब स्याहारेर बस्थे होला।
दुई पैसा कमाउन त म पनि सक्थेँ। +2 पढेर कलेज पढ्दै गरेकी केटी हुँ म, जे पनि गरेर खान सक्थेँ। जस्तो भए पनि मेरो आमाको संस्कार नराम्रो छैन। म रुँदै उसँग बिन्ती मागे, बिन्ती बिसाए, तर उसले मलाई औँला ठडाउँदै भन्यो, तैँले पहिला बिहे गरेर मलाई धोका दिइस्, अब म तँलाई छोड्दिन भनेर औँला ठडाउँदै गयो। त्यसपछि उसले मलाई फोनमा धम्काउन थाल्यो। अब म कहाँ जाउँ, के गरौँ भइरह्यो डियर कल्याण। अब म के गर्न सक्थेँ? मेरो कुनै बाटो थिएन डियर कल्याण। ओम प्रकाश ठकुरीको सहयोगमा मैले त्यसपछि उपाय सकिएपछि त्यहीँ पुलिस थानामा गएर मैले उजुरी दिएँ, किनकि मलाई उसले पिट्न थाल्यो, कुट्न थाल्यो। उसको पहिलेदेखि नै प्लान थियो कि मसँग बिहा नगर्ने, त्यही भएर उसले पेटको बच्चा फ्याँक्ने अनुरोध गरेको रहेछ। पछि पो बुझेँ मैले। जब यी सबै कुरा बुझ्दै गए तब छाँगाबाट खसे जस्तो भए डियर कल्याण। मेरो गल्तीमा उसले फाइदा उठायो। मैले अन्जानमा गरेको गल्तीलाई उसले औँला ठडायो। पुलिस थानामा केस पुग्यो। अब केस डिभोर्समा जाने भएपछि उसले त्यहीँबाट केस मिलाउन दबाब दियो र मेरो खातामा 2 लाख रुपियाँ राखिदिने उसका आफन्तहरूले अनुरोध गर्न थाले। सम्पत्ति नै के छ र उसको 2 लाख रुपियाँ खातामा हालिदिन्छु भनेको छ। भनेपछि म के गरौँ डियर कल्याण? उसले मेरो खातामा 2 लाख रुपियाँ हालिदियो, मैले थाहै नपाउने गरेर। अर्को दिन गएर ब्याङ्कमा खाता चेक गर्दा मेरो खातामा 2 लाख थियो। सायद उसको आमालाई हेरचाह गरेको पारिश्रमिक हो कि जस्तो लाग्यो। मेरो केही अवस्था थिएन, म बर्बाद भइसकेकी थिएँ डियर कल्याण। त्यसपछि उसले भनेअनुसार त्यहीँको स्थानीय अदालतमा गएर मैले डिभोर्स पेपरमा साइन गरेँ, हस्ताक्षर गरेँ र त्यसपछि म फेरि आफ्नो माइती घर आएर बस्न थालेँ। त्यसपछि त मलाई मेरो बुबा, मेरा आफन्तहरूले त्यहाँबाट लखेटे। बिचरी आमाले के गर्न सक्थिन् र फेरि माइतीमा गएर मेरो कति दिन चल्थ्यो र। त्यसपछि म इटहरी आएँ डियर कल्याण। इटहरी आएर कोठा भाडामा लिएर कलेज पढ्न थाले। आमा रुनुहुन्थ्यो, आमालाई सम्झाउँथे, आमा मैले जिन्दगीमा यति ठूलो चोट पाएँ कि अब म 50-60 वर्षको परिपक्व आइमाई जस्ती भइसके। म अब तपाईँकी छोरी भनेर सानो नसम्झनुहोस्। मैले सब चिज बुझिसकेँ, अब म केही गर्छु भने डियर कल्याण। र त्यसपछि मैले त्यहाँ पढ्दै गएँ। आफ्नो पढाइलाई निरन्तर अगाडि बढाउँदै जाने क्रममा त्यही इटहरी चौकदेखि 3 मिनट हिँडेपछि एउटा राम्रो बोर्डिङ स्कुल आउँछ। इटहरीको नाम चलेको बोर्डिङ स्कुल हो। म त्यहीँ शिक्षिका भएँ र त्यहीँ पढाउन थालेँ। मैले मेरो बोर्डिङ स्कुलको फोटोहरू पठाएको छु, मेरो फोटोहरू पठाएको छु। तर यी सबै कुरा र सबै ठेगानाहरू वास्तविक नबनाइदिनु होला, किनकि म अहिले एउटा असल शिक्षिका भइसकेकी छु। म इटहरीमा पढाउँछु, मेरो पेसा शिक्षिका हो। मैले जीवनमा पाएको चोट, मैले जीवनमा पाएका यी घटनाका सारा प्रमाणहरू फोटोसहित पठाएकी छु डियर कल्याण। र यतिखेर म इटहरीमा बस्छु र एउटा स्कुलमा शिक्षिका भएर काम गरिरहेकी छु। म अझै पढ्न चाहन्छु, अझै असल बन्न चाहन्छु, एउटा असल नारी बन्न चाहन्छु। तर समयले, परिस्थितिले मलाई कहाँ पुर्यायो डियर कल्याण। जब जब सम्झन्छु म, जब जब कल्पन्छु म त्यो गोपाल केसीलाई, उसले मलाई धोका दियो। उसले मलाई धोका दिएको होइन, उसले आफैले आफैलाई धोका दियो जस्तो लाग्छ। सायद मैले पहिला कसैलाई धोका दिएको थिएँ होला, त्यही स्वरूप मैले धोका पाएँ। मलाई पश्चाताप लाग्छ, मैले पहिलेको श्रीमानलाई छोडेर हिँडेकोमा। त्यो मेरो बालापन थियो।
कुनै स्वार्थले मैले उसलाई छोडेको थिएन। मलाई थाहै थिएन विवाह के हो। मैले छोडेँ, तर पछिल्लो पटक पाएको धोकाले म सचेत भएकी छु र सोच्छु यो जिन्दगानी हो, जिन्दगानीमा दुःख र सुख हुन्छ नै। त्यही भोग्दा भोग्दै म आज यहाँसम्म आइपुगेकी छु। अब मेरो बाटोले, अब मेरो गोरेटोले कताको यात्रा तय गर्छ मलाई थाहा छैन। बस म कर्म गरिरहेकी छु, बस म कर्म गरिरहेकी छु।